नमस्कार दर्शकवृन्द, स्वागत छ माउन्टेन संवादमा। म मन्जु कार्की। माउन्टेन संवादमा आज हामी स्थानीय तहमा कर्मचारी समायोजनको विषय मिल्न सकिरहेको छैन र स्थानीय तहको विभिन्न 6वटा प्रदेशको निर्वाचन भएको लामो समय भइसक्दा झण्डै 3 महिना र 4 महिनाको जति अवधिमा कर्मचारीहरू स्थानीय तहमा जान मानिरहेका छैनन् र क्षतिपूर्ति स्वरूप एक तह र सेवा सुविधा बढाउनु पर्ने माग राखेका छन्। स्थानीय तहमा सरकारी कर्मचारी, सरकारी अधिकारी नजाँदा निर्वाचित जनप्रतिनिधिलाई समेत काम गर्न अप्ठ्यारो भएको छ र जनअपेक्षा जे रहेको थियो त्यो पूरा हुन सकिरहेको छैन। साथसाथै नेपालको शैक्षिक क्षेत्र र शैक्षिक अधिकारीहरू किन स्थानीय तहमा जान मानिरहेका छैनन्, यो विषयमा केन्द्रित रहनेछौँ। हामीसँग हुनुहुन्छ शैक्षिक जनशक्ति विकास केन्द्रका उपसचिव ईश्वरी प्रसाद पोखरेल। पोखरेलज्यू, यहाँलाई स्वागत छ।
धन्यवाद।
अब शैक्षिक क्षेत्रका अधिकारीले, शिक्षा मन्त्रालय अन्तर्गतका अधिकारीहरूले स्थानीय तहमा जाँदाखेरि क्षतिपूर्ति स्वरूप एक तह बढुवा र सेवा सुविधा बढाउनु पर्ने माग राखेका छन् र त्यो हुँदा पनि नजाने कुरा गरिराख्नु भएको छ, किन?
पहिला मन्जुजीलाई मेरो विशेष आग्रह, जुन यहाँले प्रश्न गर्नुभयो क्षतिपूर्ति बापत एक तह बढुवा भनेर, शिक्षाकोले कहिले पनि त्यो कुरा गरेको छैन। भन्नाले यो निजामती ट्रेड युनियनवाला अर्थात् कर्मचारीहरूको प्रशासनको पक्षबाट यो कुरा उठाइएको होला। हाम्रो शिक्षाको मूलभूत प्रश्न कहाँनिर हो भने हाम्रो विद्यालय शिक्षा पूर्व प्राथमिकदेखि भन्नाले अहिले 0 देखि 12 सम्म भन्नु पर्यो, त्यो शिक्षा स्थानीय तहमा गएको छ संविधान अनुसार नै। सबैभन्दा बढी अधिकार गएको शिक्षा क्षेत्रको कार्य चाहिँ स्थानीय तहमा गएको छ, त्यसको व्यवस्थापन गर्नुपर्ने ठुलो चुनौती छ। र हाम्रा विद्यालय निरीक्षक या चाहिँ जुनसुकै हुन् हाम्रो स्थानीय तहमै बसेर काम गरेको, स्रोत केन्द्र हुँदाखेरि निरीक्षण क्षेत्र हुँदाखेरि स्थानीय तहमै बसेर काम गरेको हो। अब अहिले फरक के हो भने हिजो सिंहदरबारको यहाँका मन्त्री सचिवहरूलाई रिझाएपछि उसको जागिर पाक्थ्यो होइन, उसले काम गरेर खान्थ्यो या चाहिँ त्यत्तिकै खान्थ्यो, त्यो फरक छ। अहिले गइसकेपछि त्यही स्थानीय तहमै गएर काम गर्नुपर्ने हुन्छ र अहिले 753वटा निकायमै गएका पदाधिकारीहरू तत्त निकायप्रति जवाबदेही हुनुपर्ने अवस्था छ। त्यसले गर्दा राज्यले पैसा दिने हो, हामीले एक तह माथि बढुवा भनेर भनेको छैन। हाम्रो मूल सवाल कहाँनिर हो भने हाम्रो यहाँ 66 पछाडि अरू सबै सेवा समूह प्रशासनको के हुँदो रहेछ भनेपछि प्रशासनका लगभग 27-28 मन्त्रालयमा उसको के जति मन्त्रालय छन् त्यो सबै ठाउँमा पहुँच हुने, अख्तियार संवैधानिक आयोगहरूमा पनि सर्वोच्च बाहेक अरू सबै ठाउँमा प्रशासन सेवाका मान्छेहरू हुने। हाम्रो शिक्षाको चाहिँ नि त्यस्तो फैलावट कतै पनि छैन।
यहाँनिर तपाईँहरूले लोकसेवा पास गरेर आउनु भएको व्यक्तिहरू हो र लोकसेवाको परीक्षामा हाम्रो सरुवा बढुवा गरेको अवस्थामा तपाईँहरूले हामीलाई हाम्रा शर्तहरू मान्नुपर्छ भन्ने डिमान्ड त इन्टरभ्यूमा राख्नु भएको थिएन, या लोकसेवा आयोगको प्रश्नमा तपाईँहरूको सरुवा पत्र या उसले राख्ने बेला उसको कमिटमेन्ट तपाईँहरूको सरुवा र बढुवा गर्न खोज्ने मामिलामा तपाईँहरूको शर्त मानेपछि मात्रै निर्णय गरिनेछ भनेर त भनेको छैन। फेरि तपाईँहरूले जुन ठाउँमा काम गर्छु भनेर आफ्नो एउटा पद्धतिबाट अगाडि बढ्नु भएको छ, आज अरू मन्त्रालय हेरेर हुन्छ, त्यो भए अर्को मन्त्रालयमा परीक्षा दिनु पर्थ्यो नि।
एउटा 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 मन्जुजी तपाईँहरू क्लियर हुनुहोस्। सबैभन्दा ठुलो कुरो के हो भने निजामती सेवाका 10वटा सेवा छन्, 10 सेवा छन्। अहिले हिजोको संरचनामा अहिले कर्मचारी खटिएर जाने होइन। अहिले भनेको स्थानीय तह भनेको छुट्टै सरकारको रूपमा स्थापित भइरहेको निकाय संस्था हो। त्यो संस्थामा अब केन्द्रमा जसरी कर्मचारीहरूको विभिन्न किसिमको सेक्टर हुन्छ त्यो सेक्टरलाई एकीकृत गरेर, किन भन्दा सबै ठाउँमा छुट्टैका सबैका मन्त्रालयका च्यानल बाई त त्यहाँ जाँदैन, त्यसलाई एकीकृत गरेर सञ्चालन गर्नुपर्ने अवस्था छ। त्यो अवस्थामा हिजोका कुरा के थिए भनेर हामी गयौँ भने अझै विवादमा फस्छौँ। हिजोको विवादबाट हामी अब बाहिर निस्किनु पर्ने हुन्छ र त्यसैलाई अहिले के गर्नुपर्छ भने नेपाल सरकारको, मैले अघि तपाईँलाई भने त्यो जुन प्रशासनको छ नि, त्यो प्रशासनको के छ, यति धेरै खेल्ने ठाउँ छ कि उनीहरू कहिले 10 दिन पनि एक ठाउँमा नबसेर सौर्य भएका ठाउँमा जाँदै नगएर यता र उता चल्ने ठाउँ छ। हाम्रो त्यो चल्ने ठाउँ छैन। हामी शिक्षा मन्त्रालयभन्दा खासै बाहिर जाने ठाउँहरू हाम्रो त्यति धेरै छैन। अहिले केही युवा परिषदमा त्यो खेलकुदतिर भन्नाले युवा परिषदमा लगेको छ, केही चाहिँ नि लोकसेवामा 2-4वटा पद छ, अनि रक्षा मन्त्रालयमा त्यो शिक्षक इत्यादि भनेर लगेको पद छ। अरू कतै पनि हाम्रो त्यति धेरै पदहरू छैन। त्यो पद नभएको हुनाले हाम्रो शिक्षामै बस्नुपर्ने अवस्था छ।
अहिले कमसेकम चाहिँ कर्मचारीहरूको त्यसले गर्दाखेरि के भयो भने जो 66 पछाडि चाहिँ 64 को ऐन आएपछि कर्मचारीहरूको होइन बढुवा वृत्ति विकास भयो।
होइन, यहाँनिर एउटा तपाईँ उपसचिव भइसक्नु भएको, उपसचिव भएको व्यक्ति, तपाईँले भन्नेअनुसार 30 वर्ष शैक्षिक क्षेत्रमा बिताए भन्नुभयो होइन?
शैक्षिक क्षेत्रमा 30 वर्ष बिते।
तपाईँले एउटा उपसचिवले 10 दिन जस्तो बसेर अरू जस्तो प्रशासनिक क्षेत्र जस्तो 10 दिन बसेर या नजाँदाखेरि पनि काम भइराख्ने जस्तो गरी हामीलाई त्यो सहुलियत छैन भन्नुभयो भने यो देश त शिक्षित व्यक्तिहरूले बनाउने भन्ने कुरा हो। अनि तपाईँहरूले त्यस्तो डिमान्ड गर्न मिल्छ, जायज छ? तपाईँ नैतिक वानमा नैतिक रूपले यो प्रश्न गर्न सक्नुहुन्छ?
तपाईँ यतिको ठाउँमा बसेर पहिला आशय के हो त्यो बुझ्नुहोस्। मेरो भनाइ के भने अहिलेसम्म त्यो प्रशासन चलाउने भनेको शिक्षाले चलाउँदैन, शिक्षाको प्रशासन पनि त्यही प्रशासनका व्यक्तिहरूले चलाउँछन्। आज शिक्षाको यो भविगत हुनुमा, यो दुर्दशा हुनुमा देशको प्रशासनिक क्षेत्र
हामीले यो बुझेका छौँ कि मैले आशय स्पष्ट बुझेको छु कि तपाईँहरू अरू मन्त्रालयका अधिकृतहरूको अन्डरमा जान नखोज्नु भएको विषय हो होइन?
अन्डर होइन।
त्यही चिन्ता त त्यही हो नि तपाईँहरूलाई, नेतृत्व उनीहरूले गर्छन् भन्ने।
हामीले के भनेको छ भने होइन, एउटै उसमा राख, हामीभन्दा सिनियर भए ताली पड्काएर जान्छौँ भनेका छौँ। त्यो भनेको अन्डर नमानेको हो। हामीले उहाँहरू अन्डर मान्न, अन्डरमा जान हुने सिनियर मानेर, उहाँहरूले हामी सिनियर हुँदा हुँदै चाहिँ नि हामी अपमान गर्नुपर्ने कारण के त? अनि त्यो गर्दाखेरि हामी अन्याय, हामीले चाहिँ नि त्यो ज्यादती गरेको ठहर्छ
तपाईँहरूको माग चाहिँ अब उनीहरू सरह कि बनाऊ कि हामीलाई चाहिँ उनीहरू को पनि नेतृत्व गर्न देऊ भन्ने कुरा रह्यो।
होइन। हामी के छुट्टै नागरिक हो र? सार्वभौम सत्ता भएर चाहिँ नि राजा चाहिँ 243 वर्षदेखि चाहिँ सञ्चालित भएको राजतन्त्र फेरिएर चाहिँ नि जनताका छोरछोरी राष्ट्रपति हुन पाउँछन्। अमुक सेवाको नाममा उही एउटै सेवा न एउटै भाइ दुई भाइ घरमा चाहिँ नि एउटाले चाहिँ नि शिक्षामा पास गर्यो, एउटाले इन्जिनियरिङ पास गर्यो, एउटाले डक्टर पास गर्यो, एउटा चाहिँ नि प्रशासन सेवा गयो। प्रशासन सेवा अब्बल हुने, अब्बल भएको भए त देशको गति देखिरहनु भएको छ नि। प्रधानमन्त्रीले 15 दिनमा खाल्टो कुरा भन्छ, 2 महिना पुग्दाखेरि जस्ता तस्तै हुन्छ। ऐनमा लेखिएका कुराहरू हेर्नुपर्छ, त्यो असार मसान्तभित्रमा यो गरिनेछ ऊ गरिनेछ भनेर कार्यादेश जारी गर्छ। अहिलेसम्म 6 महिना 4 महिना जाँदाखेरि केही गर्नै सक्दैन। अनि त्यस्तो असक्षम र त्यस्तो अप्रभावकारी प्रशासनिक नेतृत्वलाई सामान्य प्रशासन मन्त्रालयले अझै धेरै राम्रो गरेको छ। हामी ताली पड्काएर चाहिँ नि लम्पसार परेर जानुपर्छ भन्ने मान्यता यदि तपाईँहरूले पाल्नु भएको छ भने तपाईँहरू सोचिनुपर्छ, तपाईँहरूले पनि यो प्रश्नहरू सही तरिकाबाट उठाइदिनुपर्छ। कारण किन भन्दा जनताको बिचमा हामीप्रति नकारात्मक प्रभाव पार्ने प्रयत्न गरिएको छ। हामी रात दिन भनिरहेका छौँ हाम्रो शिक्षा बर्बाद होला है, हामीलाई छिटोभन्दा छिटो पठाऊ, छिटोभन्दा छिटो पठाऊ, हामी जान तयार छौँ, तर अपमान गर्न पाइँदैन। जे ऐन कानुनले भन्छ, कर्मचारी को एउटा सिद्धान्त के हो भने पदसोपान पद्धति हो, ज्येष्ठता हो, त्यसलाई मार्न पाइँदैन। अमुक सेवाको नाममा कसैलाई चाहिँ के तपाईँलाई मानिलिउँ, हजुरबाले चाहिँ नि धेरै वृद्ध भएपछि विवाह गर्यो, बच्चा जन्मियो, तर त्यस बेलामा चाहिँ नि जेठो छोराको छोरा चाहिँ नि त्योभन्दा धेरै ठुलो भइसकेको थियो। अनि नाति हो भनेर नातिलाई भन्नाले कान्छो छोरो जन्मिए पनि ढोग बाबु भनेर भन्दाखेरि दाजुले भन्दाखेरि भाइलाई ढोग्न परे जस्तो के प्रशासन सेवा सधैँ कान्छो भए पनि बाउ बाउ नै हो?
होइन उपसचिवज्यू, तपाईँले भनेको सडकका खाल्टा प्रशासनिक क्षेत्र, निजामती क्षेत्र कमजोर भएर भएको होला, तर शैक्षिक क्षेत्रमा पनि त त्यति सन्तोषजनक त रिजल्ट छैन। आज शिक्षकहरू पनि त हामीलाई, अस्थायी शिक्षकहरूले हामीलाई स्थायी बनाऊ भनेर आन्दोलन गर्छन्। नेपालको नागरिकता लिने व्यक्तिले लोकसेवाको परीक्षामा सहभागिता जनाएर पास हुन सक्ने स्पष्ट प्रावधान छ। त्यो परीक्षामा पास हुन नसक्ने तर स्थायी चाहिँ हुनुपर्ने यो पनि हुन्छ। त्यसो हो भने लोकसेवा किन राखिराख्ने?
ए होइन यसमा पनि स्पष्ट बुझौँ है, शिक्षक दोषी, शिक्षक मात्रै दोषी होइनन्।
लोकसेवा आयोगको के अर्थ?
15-16 वर्षसम्म आयोग किन नखोल्ने? ऐनमा लेखिएको प्रावधान 6 महिनामा विज्ञापन खोलिनेछ अनि शिक्षकहरूलाई थाहै गरिनेछ भन्ने प्रावधान चाहिँ नि नगर्ने, 6 महिनाभन्दा नियुक्ति दिइने छैन भनेकोमा खुसु खुसु जति पनि ऊ म्याद थप्दै 20औं वर्षसम्म अस्थायी राखिदिने होइन। अनि यो पद्धतिलाई नीतिगत रूपमा त्रुटि भएको छ। यसमा जोडिँदाखेरि फेरि राजनीति जोडिन्छ हाम्रो होइन।
सरकारको नीतिगत रूपमा त्रुटि भएको होला। यदि शिक्षकले चाहेको थियो भने 6 महिना पछि रिन्यू हुँदाखेरि नियम सङ्गत मात्रै मलाई नियुक्ति गर भनेर किन विरोध गर्न सक्दैन थिए?
यस्तो छ नि, त्यस्तो भन्नुहुन्छ भने त तपाईँको भोलि सबै स्कुल बन्द गरिदिए हुन्छ, स्कुलै चल्दैन तपाईँको। किन भन्दा त्यो त राज्यले बारम्बार विज्ञापन पनि खोलिराख्नु पर्यो, त्यो तरिकाको फिल्टर गर्दै जानु पर्यो। अब यस्तातिर गयौँ भने त हामी कहिले निकासमा निस्किँदैनौँ। अब हामीले आशा गरौँ, राजनीतिक अस्थिरता थियो, राजनीतिक स्वार्थ त कति छ देखिरहनु भएको छ नि। यो नेपालमा 50-55 जना चाहिँ मन्त्री बनाउनु पर्ने आवश्यकता होला र बनिरहेछ, त्यसले गर्दाखेरि
तपाईँ नीतिगत कुरामा पनि जानकारी बढिराख्नुहुन्छ, त्यसकारणले जस्तो कि अघि नीति र नियमको कुरा, ऐनको कुरा गर्नुभयो, नेपाल सरकारले आफ्नो एउटा कर्मचारीलाई कुन ठाउँमा, कुन भूगोलमा, कुन क्षेत्रमा, कुन स्थानीय तहमा, कुन प्रदेश सरकारमा, कुन केन्द्र सरकारको कुन शाखामा खटाउने भन्ने हैसियत पनि राख्दैन? कर्मचारीले त्यति पनि मान्नु हुँदैन?
होइन, किन नराख्नु? एकदम नेपाल सरकारले जहाँ खटाउँछ त्यहाँ जानुपर्छ। तर कोसित कुरा राख्ने त? अभिभावकले यो अन्याय भयो, फलानालाई चाहिँ नि यसरी मासु चिउराको भाग लगाइँदैछ, मलाई सिन्कीको झोलसित पनि भात चाहिने नदिएर हिजोको बासी भात दिइएको छ भनेर भन्दाखेरि यो अन्याय भयो भनेर भन्ने त्यो अभिभावक त्यो सुन्दैन र त्यही कुरो लागु हुनुपर्छ भने त्यो अभिभावकलाई किन मान्ने? त्यो अभिभावक होइन भन्दा के फरक पर्छ?
जस्तो तपाईँलाई आज लागेको विभेद भनेको उहाँहरूको हामीभन्दा जुनियरको पनि निर्देशन मान्न किन जाने भन्ने एउटा कुरा छ। जस्तो प्रशासनिक क्षेत्रका व्यक्तिहरूले आज तपाईँहरूलाई लिड नै गरिराखेको भए पनि भोलि उहाँहरूको डिमान्ड होला नि। शैक्षिक क्षेत्रका व्यक्ति हामीले अहिलेसम्म चाहिँ प्रशासनिक काम हामीले हेरेका थियौँ, आज स्थानीय तह भयो भन्दैमा हामी किन शैक्षिक क्षेत्रका अधिकारीको निर्देशनमा काम गर्ने भन्ने उहाँको तर्क नहोला?
होइन, उहाँहरूलाई सचिव हुनको लागि क्लस्टर बनाउँदाखेरि हाम्रै क्लस्टर बनाएर बढुवा भएर जानुभएको छ, 6वटा क्लस्टर बनाएको छ, त्यसमा शिक्षाको चाहिँ लिएर गएको छ। अहिले सुनिँदैछ शिक्षाका मान्छेहरू धेरै भए कचाङ कुचुङ गरेर। तपाईँले पढ्नुभएको छ निजामती सेवा ऐन के गरेको छ? परार लिएर आउँदाखेरि शाखा अधिकृतसम्म जुनसुकै सेवा भए पनि खुला लड्न दिने अरे, खुला पनि आन्तरिक लड्न पनि दिने अरे उपसचिवको लागि है, सहसचिवमा गएर फेरि नदिने अरे। कारण किन भन्दा शिक्षाका मान्छेले भटाभट निकाले भनेर। शिक्षामा हुँदाखेरि असक्षम उहाँहरूको नजरमा हुने। अहिलेको प्रवक्ता गृह मन्त्रालयको प्रवक्ता कहाँबाट हो? हामीसित सँगै, मसित सँगै बिनी खाएको रामकृष्णजी, अहिलेको जुन शिक्षा के अरे गृह मन्त्रालयको प्रवक्ताजी हुनुहुन्छ रामकृष्ण सुवेदी, मसित सँगै बिनी एउटै टेबलमा एकै दिन हामीले काम गरेको साथी हो। अहिले बर्दियाको सिडिओ साहब भएर जानुभएछ नारायण भट्टराई, उहाँ हामीसित सँगै काम गरेको। चितवनको सिडिओ साहब हुनुहुन्छ नारायण भट्ट, सँगै काम गरेको। राजकुमार हुनुहुन्छ। यस्ता दर्जनौँ साथीहरू हाम्रो शिक्षामा हुँदाहुँदै प्रशासनमा गएर उहाँहरू त्यता जाँदाखेरि अब्बल हुने, अनि शिक्षामा हुने बित्तिकै तिमीहरू असक्षम हौ, देशै चलाउन सक्दैनौ भनेर भन्ने यो अलिकति दादागिरी होइन र?
होइन उपसचिव, जस्तो कि एउटा आर्मीमा पनि हेर्नुहुन्छ भने एकै पटक खुलेको आवेदनमा सेकेन्ड लेफ्टिनेन्टको लागि पनि फर्म भर्छ र जवानको लागि पनि फर्म भर्छ। एकै पटक एकै ठाउँमा छनौट हुन्छ, एकैले सर्टिफिकेट कलेक्ट गर्छ, एकै व्यक्तिले इन्टरभ्यू लिन्छ, उहाँहरूको प्रोसेस फरक छ। भोलि एउटा अधिकृत भएर देशको प्रधान सेनापतिसम्म बन्छ, एउटा चाहिँ जवानबाट माथि सम्म जमदारसम्म पनि बन्न सक्दैन। अब दुइटैले हामी एकै ठाउँमा एक्जाम दिएर बसेको हो, म पनि बन्दुक चलाउन सक्छु, म पनि हतियार चलाउन सक्छु भनेर हुन्छ। तपाईँहरूले चुज गर्नु भएको फिल्डको नियम त्यो छ, तपाईँहरूलाई त्यो फिल्डमा जानुभन्दा अगाडि जानकारी थिएन तपाईँ कहाँ जाँदै हुनुहुन्छ त्यसको टिवार
मन्जुजी हजुर सचिनुपर्छ, यस्ता प्रश्न सोद्धा सचिनुपर्छ। विद्यालय निरीक्षक भनेको अधिकृतैबाट पास गरेको हो, होइन?
होइन, त्यसको टिवार त थाहा थियो होला नि तपाईँहरूलाई।
सुन्नु होइन, टिओआर किन थाहा नहुनु? अनि टिओआरले चाहिँ अहिले गएर चाहिँ तँलाई यसरी पठाउँछु भनेर भनेको छ त। टिओआरले मेरो मन्त्रालय अन्तर्गत मेरो च्यानल छ, म जहाँ गएँ भने जिल्ला शिक्षा अधिकारी भएर जाने हो, अनि स्थानीय तहमा जाँदा फलानाको मातहत पठाउने, अनि यहाँ कुतर्क गरिँदैछ। तपाईँहरूले प्रश्न बुझ्नुहोस्, सामान्य प्रशासन मन्त्रालयका सचिव बोलाउनु भयो भने पनि उहाँहरू प्रशासनकै मान्छे हो, स्थानीय सङ्घीय मामिलाका बोलाउनु हो भने पनि उहाँहरू त्यहीँ आउनुहुन्छ होइन, रुद्र सरहरू तामाङ सरहरूलाई बोलाउनु हो भने पनि उहाँहरू त्यहीँ बोल्नुहुन्छ होइन, सबै आफ्नै तरिकाले बोल्नुहुन्छ। यदि भएन भने शिक्षाका बोलाउँदाखेरि पनि तपाईँहरूका मान्छे त्यस्तै बोल्छन् भनेर भन्नु, शिक्षाको सचिव पनि उही प्रशासन सेवाको हो, शिक्षामा बस्दिने सहसचिव पनि प्रशासन सेवाको हो, ऊ त हाम्रा कुरा बोल्दै बोल्नको लागि चाहिँ हुँदै होइन। त्यही भएर यो अभिभावकत्व विहीन भएको अवस्थामा अर्को कुतर्क गरिन्छ। हिजो सिडिओलाई मानेका थिए, सिडिओले कहिले पनि निमित्त भएर के शिक्षाकाले काम गर्थ्यो? सिडिओ मानेका थिए, सिडिओ जस्तो भए पनि सिडिओ भनेको राजकीय हक अधिकार प्राप्त गरेको व्यक्ति हो, त्यससित फेरि तुलना गर्न मिल्दैन। किन त्यसो भन्ने हो भने मर्यादा क्रममा मेरो माथि राखेको छ, होइन, मर्यादा क्रममा मेरो माथि राखेको छ, डिएसपी एसपी आउनु पर्दैन, इन्सपेक्टर आयो भने पनि ऊ सदलबल चाहिँ आउँछ। अब मैले त्यहाँ हीनता बोध गर्ने त्यो च्याप्टरै फरक हो। अनि अर्कोतिर एलडिओसित तुलना गरिन्छ। एलडिओ चाहिँ त सबैको उभो थियो, एलडिओलाई मानेको होइन। एलडिओलाई के दिएको थियो ऐन कानुनले भने सभापतिको भूमिका समेत निर्वाह गर्नु भनेको हुनाले उसलाई मानिएको। अनि त्यस्ता कुतर्क गरेर शिक्षालाई जुन किसिमको हरास गर्न खोजिएको छ त्यसप्रति हाम्रो घोर निन्दा र आपत्ति छ।
स्थानीय विकासमा अब तपाईँहरूको यो लडाईँले अर्को जस्तै हामीलाई पनि देऊ या अर्को भन्दा माथि बनाएर लग या समायोजन गर भन्ने विषयको यो लडाईँले स्थानीय तहमा काम कारबाही रोकिराख्ने?
होइन, हामीले स्पष्ट भनेका छौँ, जनतालाई सेवा चाहिन्छ। जनतालाई कसको मर्यादा के भयो र कसको अपमान र सम्मान भयो त्योसित सरकार छैन।
तपाईँले त जनतालाई सेवा चाहिन्छ भने भए त 744वटा स्थानीय तहमा गइसक्नुहुन्थ्यो।
अनि होइन, त्यसको सुन्नु न, त्यसको लागि के हामी मात्रै शहीद हुने हो?
तपाईँले त हामीलाई सेवा र सम्मान चाहियो भन्ने कुरा गर्नुभयो।
हामी मरिदिनुपर्छ अर्काको लागि?
तपाईँहरूलाई स्थानीय तहमा गएर मर्नु भनेको छ
उहाँहरू सोचिनु हुँदैन? उहाँहरू होइन, उहाँहरूको के चाहिँ यो देशप्रतिको जवाबदेहिता छैन? अर्को कुरा, उहाँहरू कति बस्नुहुन्छ भन्ने कुरा तपाईँ शिक्षा विभागमा गएर हेर्नुहोस्। 2056 सालमा स्थापना भएको हाम्रो शिक्षा विभाग, त्यहाँ गएर हेर्नुभयो भने 17 वर्षको अवधिमा 7 वर्ष चाहिँ नि सहसचिव बसेको छैन प्रशासनको। यहाँ किताबखाना छ, यो हाम्रो शिक्षा किताबखाना भन्ने ताहाचलमा छ, त्यहाँ गएर हेर्नुहोस्। अस्ति एकजनाको कसको सौर्य भएको थियो, उहाँ त्यहाँ नगइकन मन्त्रालयमा पठायो। मन्त्रालयमा पठाइसकेपछि त्यहाँ चाहिँ नि पदस्थापन गर्ने पठाउने भनेको त्यो त फर्स्ट म्यान हो। विभागमा त अझै ऊ दोस्रो तेस्रो कतिमा पर्छ, किन भन्दा त्यहाँ डिजी अर्कै हुन्छ, उहाँहरूलाई मन भएन। ऊ किताबखानाको पद त पहिलो हो नि, त्यहाँ पनि उहाँहरू जान चाहनुहुन्न।
होइन?
त्यसले गर्दा उहाँ
मेरो प्रश्न थियो कि तपाईँले भन्नुभयो हामी मात्रै शहीद हुने, हामी मात्रै मर्ने भनेर स्थानीय तहमा जाने भने मर्ने हो
तपाईँहरूको प्रश्नको बुझाइ नै प्रश्न होइन,
होइन? तपाईँको जवाब चाहिँ हामी मात्रै मर्ने भनेर, मर्ने भने कुन अर्थमा मर्ने हो?
के शिक्षा सेवाले मात्रै आफूलाई अपमान सहेर देशका जनताको लागि म सबै सहिदिन्छु भनेर आफूलाई आत्महत्या गर्दै जति अपमान भए पनि विष पिएर जानुपर्ने के अभिभावक छैन? हाम्रो उप प्रधानमन्त्री हुनुहुन्छ शिक्षाको वरिष्ठतम चाहिँ नि प्रधानमन्त्री पछाडि दोस्रो तेस्रो लाइनमा पर्नुहुँदो रहेछ। किन अस्ति निमित्त प्रधानमन्त्री बाहिर जाँदाखेरि विजय कुमार गच्छेदारज्यूलाई दिएको हुनाले गोपाल मान्जी तेस्रोमा पर्नु रहेछ भन्ने हामीले आकलन गर्छौँ। त्यस्तो मन्त्रालयका अभिभावक भएका हामी आज सडकका बालबालिका जस्तो भएर के हो त? हाम्रो के मानेमा हामीले गलत गरेका छौँ? गलत गरेका छौँ भने घोगरे ठाकुर आएर राज्य जाहिरबाट हटाउन सक्नु पर्यो। होइन, हामी ठिक छौँ भने हाम्रो आवाज सुनिनु पर्यो। अनि तपाईँलाई म भनौँ, 66 सालको मान्छेले 72को मान्छेलाई सर म आएँ हाजिर हुन तपाईँ कहाँ भनेर कदापि जान सक्दैन, हुँदैन, हुँदैन, त्यो आत्महत्या नै हो, हुँदैन त्यो।
बाँकी प्रसङ्ग विश्रामपछि जोडौँला। हामी कुराकानी गरिरहेका छौँ शैक्षिक जनशक्ति विकास केन्द्रका उपसचिव ईश्वरी प्रसाद पोखरेलसँग माउन्टेन संवादमा छौँ। स्थानीय तहमा कर्मचारी समायोजनमा समस्या देखिएको छ। वैशाख 31 र असार 14 गते दुई चरणमा भएको 6 प्रदेशको स्थानीय तहको निर्वाचनको यो अवधिमा कर्मचारीहरू जान मानिरहेका छैनन्, जसले गर्दाखेरि समग्र काम कारबाही प्रभावित भएको छ। कर्मचारीका आआफ्नै माग रहेका छन्। माग सम्बोधनको बाटो के हुन सक्छ र माग कस्ता छन्? फेरि पनि कुराकानीलाई निरन्तरता दिनेछौँ। छोटो विश्राम लिन्छौँ। विश्रामपछि स्वागत छ माउन्टेन संवादमा छौँ। स्थानीय तहमा कर्मचारी समायोजनको विषय नमिल्दा स्थानीय तह कर्मचारी विहीन अवस्थामा छन् र राजनीतिक रूपले स्थानीय तहको निर्वाचनपछि 20 वर्षदेखि जनप्रतिनिधि विहीन रहेका स्थानीयवासीले स्थानीय सरकारको रूपमा नजिकै धेरै सेवा सुविधा र समग्र समस्या समाधान गर्छ भन्ने जुन चर्चा चलेको थियो, यो निर्वाचनको 3-4 महिनाको अवधिले देखाइसकेको छ कि कर्मचारीहरू जान नमान्दा त्यहाँका कति काम प्रभावित भएका छन् भन्ने कुरा। यिनै विषयमा केन्द्रित रहेका छौँ। हामीसँग हुनुहुन्छ शैक्षिक जनशक्ति विकास केन्द्रका उपसचिव ईश्वरी प्रसाद पोखरेल। पोखरेलज्यू, यहाँलाई पुनः स्वागत छ।
धन्यवाद।
अब तपाईँहरू भन्नुहोला कि हाम्रो नेतृत्वले युनिभर्सिटी हेर्दैन भनेर। एउटा अनुभव म सुनाउँ तपाईँलाई। हाम्रो जेठो सबैभन्दा राम्रो र विश्वमा नै मान्यता प्राप्तको नजिक नजिक पुगेको मान्यता दिने भनेको त्रिभुवन विश्वविद्यालयमा फाइनल डिग्रीको सर्टिफिकेट लिन जाँदाखेरि त्यहाँका कर्मचारीले न मुख हेर्छन् न गाइड गरिदिन्छन् कसरी लिने भनेर। एउटा सानो सिग्नेचर मिस्टेक भयो भने एक हप्ता पर्खिनुपर्छ।
त्यसको बारेमा पहिला नै के हो भन्ने बुझाउँदैनन्। लाइन कति बेलादेखि बसेको छ, ऊ कति बेला चिया खान जान्छ, ऊ कति बेला फर्केर आउने हो, टुङ्गो हुँदैन। तपाईँ पनि ट्युबाटै पढ्नु भयो र त्यहीँबाट लिनु भएको छ भने थाहा पनि होला, तर तपाईँ अलि पहिलाको भएर त्यति बेला व्यवस्थित थियो कि यो एउटा कर्मचारीको दायित्वभित्र, जिम्मेवारीभित्र, सभ्यताभित्र पर्ने कुरा हो कि होइन? अधिकारको कुरा गर्दा त्यो जिम्मेवारी किन नबुझ्ने?
मन्जुजी धन्यवाद। मेरो आवाज अलिक चर्को छ, त्यो विभिन्न किसिमको ऊभन्दा पनि आवाज मेरो होइन मेरो आवाज चाहिँ अलिक चर्को छ।
होइन, आवाज समायोजन गर्नुभयो ठिक छ।
यहाँ जहाँसम्म यहाँले युनिभर्सिटीको कुराहरू उठाउनुभयो, मलाई के लाग्छ भने अन्यत्रको व्यक्तिभन्दा हाम्रो शिक्षामा काम गर्ने मान्छे बढी नरम हुनुपर्छ, बढी सभ्य र शिष्ट भएर समाजका मर्काप्रति जवाफदेही हुनुपर्छ भन्ने लाग्छ। जहाँसम्म यहाँले कुरा गर्नुभयो, म अलि पुरानै विद्यार्थी परेँ। मैले लगभग 45-46 सालतिरै डिग्री, 46 सालमै डिग्रीतिर लागियो, 49तिर मैले गरिसक्दाखेरि यो जमलमा थियो है। अनि एकजना बुढा हुनुहुन्थ्यो नेवार, उहाँ यति मेहनती कि मेरो त्यो रजिस्ट्रेसन भेटिएन्छ। म कस्तो भने म संस्कृत विश्वविद्यालयको स्थापना हुनुभन्दा पहिले रजिस्ट्रेसन यसबाट भरियो, मैले एक वर्ष दिइसकेपछि नेपाल संस्कृत विश्वविद्यालय स्थापित भयो अनि मेरो सर्टिफिकेट उताबाट बन्यो। पछि मैले डिग्री गर्ने बेला रजिस्ट्रेसन नम्बर कुन त भनेर भन्दा त्यही पुरानो रजिस्ट्रेसन जुन मैले भर्ना हुँदा गएको थिएँ त्यही रहेछ। अनि यता गरेछ उता गरेछ दुःख, त्यो मान्छेले यस्तो तरिकाले खोज्नुभयो ती बुढा मान्छेले, म आज पनि झलझल्ती सम्झिन्छु, उहाँको चेहरा आउँछ है, वृद्ध हुनुहुन्थ्यो तर त्यस्ता पनि हुनुहुन्थ्यो। अब अहिले यहाँले जुन व्यक्त गर्नुभयो, अहिले हाम्रो कार्यालयमा पनि गएर हेर्नुभयो भनेपछि अफिसमा मान्छे भेटाउन गाह्रो पर्छ। हामी स्वयं चोर, मैले बारम्बार भन्ने गरेको छु, मेरा पुस्तकहरूमा पनि लेखेको छु, विद्यालय शिक्षा किन कमजोर भयो भनेर भन्दाखेरि विद्यालय निरीक्षक भनेको आरपी जुन स्रोत व्यक्ति भनेर भन्छौँ, उहाँहरू भनेको नियामक हो। रेगुलर हाम्रा शिक्षक ठिक तरिकाले काम गरेका छन् कि छैनन् भनेर हेर्ने मान्छे चोरका बिचमा डाँका जस्ता भइदिए। कुरो त बुझ्नुहुन्छ, शिक्षकले चोरी गरेछ, उसले 5वटा घन्टी भएको ठाउँमा 3टा घन्टी पढाएर 2टा घन्टी ठगो या क्लासैभित्र पसेन। हाम्रा निरीक्षकहरू जुन निरीक्षण क्षेत्रमा गएर चाहिँ नि स्कुल के भएको छ भनेर हेर्नु पर्थ्यो, कम्युनिटीसित चाहिँ नि डाइलग गर्नु पर्थ्यो।
एउटा आरपीले, एउटा बिनीले तपाईँको पहाडी जिल्लामा अझ धेरै हेर्नुपर्ने हुन्छ, 30-40वटा विद्यालयसम्म हेर्नुपर्छ होइन? अनि त्यो टिचरले कति क्लासमा कति मिनट अगाडि छोड्यो भन्ने एउटा बिनीले कसरी याद राखोस् त? एकै विद्यालयबाट अर्को विद्यालयमा पुग्न हिँडेर दिनभरि लाग्छ, कति काम गरोस् त?
Thank you मन्जुजी, हामीप्रति संवेदना, हामीप्रति सहानुभूति राखेर हाम्रा साथीहरूको पक्षमा एकदम हामी राम्रा रहेछौँ भनेर बनाइदिएकोमा यहाँलाई धन्यवाद छ। तर मेरो तर्क के हो भने 20 वर्ष मैले जागिर खाएँ भने मैले कतिवटा स्कुल कुचेँ त, म कतिजना शिक्षकसित भेटेँ त, मैले कतिजना व्यवस्थापन समितिका पदाधिकारीहरूसित मैले डाइलग गरेँ त, उहाँहरूले आज चाहिँ नि तपाईँको शिक्षामाथि जुन प्रहार भयो, अघि तपाईँले पनि भन्नुभयो शिक्षाका गएनन् गएनन् भनेर, शिक्षाका आउनु पर्यो भनेर भनिदिने मान्छे किन छैन त भनेर भन्दा हाम्रा पनि कमी कमजोरी रहे, हाम्राले काम गरेनन्। म त यो खुला रूपमा भन्छु, काम गरेनन्, तर त्यो काम नगर्नेलाई प्रोत्साहित गर्ने हाम्रै मन्त्रालयका सहसचिवहरू, प्रशासनका सचिवहरू जुन अगुवाहरू हुनुहुन्थ्यो, उहाँहरूले उनीहरूलाई नै पुरस्कृत गर्नुभयो। तपाईँलाई म नढाँटेर भनौँ, उस्तै परेको भए हिजो त्यो सुन पक्रिनेले भन्दा त्यो सुन ल्याउने मान्छेलाई पुरस्कार गर्ने चलन छ यो मुलुकमा। हिजो सुन पक्रिएर जसले उबर विवादमा पर्ला, कताबाट ल्यायो, के गरो, कुन सुराकी के गरो भनेर चाहिँ गर्ला, बरु त्यो नपक्रिएर लिएर जाने मान्छे चाहिँ पुरस्कृत हुने मुलुक छ। त्यसले गर्दा म एउटा चाहिँ नि अनुरोध के गर्छु भने नेपालको सार्वजनिक प्रशासन यसरी असफल र यति विफलतातिर गइसकेको छ कि मानिसहरूले भन्छन् यसलाई त विघटन गरिदिए पनि हुन्थ्यो कि भन्ने जस्तो, यसलाई यसको पुनर् गर्नुपर्छ। तर जति भने पनि
सरुवा गर्दा त यत्रो जात्रा छ, यत्रो जात्रा छ, विघटन गरे के होला?
होइन, जति विघटन गर्ने भने पनि, जति हल्ला मचाए पनि सार्वजनिक प्रशासनको विकल्प हुँदैन संसारमा। त्यसले गर्दा सार्वजनिक प्रशासनलाई इथिक्समा राख्नु पर्यो, इथिक्समा राख्नु पर्यो, उसको जिम्मेवारी किटान गर्नु पर्यो, यति समय त्यहाँ बस्नुपर्छ, तेरो यो यो हक अधिकार यो यो हो, यो कर्तव्य निर्वाह गर्नुपर्छ, यदि यो गर्न सकिनस् भने तँलाई यहाँबाट के गरिन्छ।
त्यसो हो भने त शिक्षा मन्त्रालय मार्फत एउटा शिक्षाको शैक्षिक क्षेत्रको पोलिसीमा उसको सबैभन्दा अहम भूमिका हुन्छ। नैतिक शिक्षा भन्ने थियो, तपाईँले भने जस्तो विकल्प छैन भन्ने दम्बमा कसैले केही बिगार्न पनि सकेका छैन। एउटा कमसे कम कति गल्ती गर्ने भन्ने कुरा त सिकाउँथ्यो नैतिक शिक्षाले, त्यो पनि हटाइयो नि।
यहाँलाई म अनुरोध गरौँ, नेपाल कस्तो चाहिँ नि तदर्थमा चलिरहेको छ भने हामी सङ्घीय मोडलमा गयौँ, गणतन्त्रमा गयौँ। त्योभन्दा पहिले माओवादी द्वन्द्व आइसकेपछि आर्मीलाई सिधै परिचालन गर्नुभन्दा ठिक छ भनेर सशस्त्र बलको प्रहरीको कल्पना गरियो, आर्मेड फोर्स चाहिँ नि खडा गरियो। अहिले कस्तो भएको छ भने त्यो सिभिल जुन प्रहरी छ नि, त्यो के भन्छ, जनपद प्रहरी के जनपद के भन्छ, त्यो प्रहरी र उनीहरूको बिचमा पनि कन्फ्लिक्ट सुरु गरिएको छ।
जनपद
एउटा चाहिँ एसएलसीको परीक्षा हुने केन्द्रमा अहिले एसएलसीको परीक्षामा त्यो उको पनि जान्छ, जनरल प्रहरी पनि जान्छ, अर्को पनि जान्छ, झन् उल्टो आतङ्क।
जनपद
मेरो बुझाइ के थियो भने यस्ता आर्मेड फोर्सहरू हुन्छन् के को लागि भन्दाखेरि त्यो सिभिल प्रहरीले हात हतियारको प्रयोग गर्दैन, केवल सिभिलमा बस्छ, योग्य मूलक त जनतासित सम्पर्क गर्छ आदि गर्छ। जहाँ दङ्गा इत्यादि हुन्छ त्यहाँ चाहिँ नि आर्मेड फोर्स पुग्छ, ऊ गुल्ममा बस्छ, झ्यामझुम आफ्ना गर्नुपर्ने काम गर्छ। अहिले त के भन्छ, फलाना प्रहरीलाई कारवाही गर भन्छ, अनि राज्यले चाहिँ नि भोलि कारवाही गरियो भनेर भन्छ, अनि प्रहरीले काम गर्न सक्छ। त्यसले गर्दा त्यो प्रहरीको सेभ गर्नको लागि त्यो सशस्त्रहरू अब हामी सङ्घीय स्टेटमा गएका छौँ, त्यो मोडालिटीमा आउँछ भन्ने सोच थियो। तर पछि त के भयो भन्दाखेरि उही काममा अनुसन्धानको लागि झगडा गरेको छ, यो पनि मैले पाउनुपर्छ, ऊ पनि पाउनुपर्छ, अनि मन्त्री आइदियो भने त्यसैमा हात हाल्ने एउटा। अर्कोतिर अहिले देख्नुभएको छ सबैतिर असफल भयो भनेर सेनालाई बाटो बनाउन दिने अरे, जहाँ अख्तियार पुग्न सक्दैन, जहाँ कसैले अनुसन्धान गर्न सक्दैन, अनि त्यस्तो भयो भने सेनाले गरेको भ्रष्टाचार कसले छानबिन गर्छ? त्यसले गर्दा मेरो एउटा मान्यता हो, अमेरिकामा पनि के हुन्छ भने सबै काम बाहिरबाट गर्छ, तर बाहिरबाट गरिएका काम ठिक छ कि छैन भनेर क्वालिटी त्यो गुणस्तर भन्छ नि, मापन, त्यो गर्ने काम अमेरिकाको सेनाले गर्छ। अमेरिकाले सेनाले दुईटा हेर्छ, एउटा इकोनोमिक कन्डिसनमा यहाँ केही तलमाथि भयो कि भएन भन्ने कुराको अनुसन्धान गरेर त्यसलाई प्रमाणीकरण गर्छ, अर्को सुरक्षाको दृष्टिकोणले यो ठिक छ कि छैन, बलियो छ कि छैन। तर हाम्रो यहाँ
यो पनि बुझिदिनु पर्यो नि। अमेरिकाको उदाहरण दिइरहँदा अमेरिकामा हाम्रा जस्ता सडकका खाल्टाखुल्टी पनि छैनन्, वर्षौंदेखि थन्किएका सडकका योजना अगाडि बढ्न नसकेको पनि छैन।
यहाँ
यहाँको परिवेश यो छ कि अगाडि बढ्न नसकेको सडकलाई अगाडि बढाउ भन्ने कुरा हो, त्यो पनि चर्चाको विषय होला। म तपाईँहरूकै विषयमा होइन, म तपाईँको
होइन, मैले अनुरोध गरेको सुन्नु, जसले जहाँ जे काम गर्ने हो नि त्यहाँ त्यसले गर्नु पर्यो कि गरेन भने उसलाई कारवाही गराउने निकाय हुनु पर्यो। हाम्रो यहाँ त के भन्दाखेरि एउटा इन्जिनियर र ठेकेदार मिलो भनेपछि बाटो पास। त्यसले गर्दा बरु सेनालाई के भूमिका दिन सकिन्छ, त्यसको स्ट्यान्डर्ड कायम गर्नको लागि गर्न सकिन्छ भने सेनालाई हालौँ न, भोलि गएर चाहिँ नि म यो इन्भेस्टिगेसनमा परेँ भने मेरो ठेकेदारी समाप्त हुन्छ, म समाप्त हुन्छु भन्ने किसिम। तर सेनालाई जो डाइरेक्ट लगेर विकासमा निर्माणमा लगाउनु भयो भने उसले गरेका गलत कार्यहरूको चाहिँ तपाईँ कहाँ गएर खोज्न सक्नुहुन्छ?
होइन, सेनाको बारेमा चिन्तित हुनुहुन्छ, त्यसको लागि अलग पाटो हो। तपाईँकै विषयमा पहिला त तपाईँहरू गाउँमा गएर काम गरिदिनुहोस् न, सेनाको बारेमा सोच्ने अरू संयन्त्र पनि होलान् कि तपाईँहरू गाउँमा कसरी जान सक्नुहुन्छ? निर्वाचन वैशाख 1 गते भयो, आज भदौ 20 गते भइसक्यो, झन्डै 4 महिना पुग्न लागिसक्यो, कर्मचारी छैन, निर्वाचन भएको।
मन्जुजी,
अब त्यहाँ जानेतर्फ केन्द्र
तपाईँलाई धेरै धेरै धन्यवाद यत्रो चिन्ता जाहेर गरेकोमा, जनता, देश है, अनि हाम्रो सेवाप्रति चिन्ता जाहेर गरेकोमा। यो किन कर्मचारी गइरहेका छैनन् भन्ने कुरा प्लिज सामान्य प्रशासन मन्त्रीलाई, हाम्रो मन्त्रीलाई, अनि हाम्रा सचिवलाई र स्थानीय सङ्घीय मामिलाका सचिवलाई र सामान्य प्रशासनका सचिवलाई, मुख्य सचिवलाई सक्नुहुन्छ प्रधानमन्त्रीका कार्यालयमा बसेका जो नीति निर्माण गर्नेहरू छन्, जहाँ लेखिएको छ, कार्यादेशमा पनि लेखिएको छ, अनि उहाँहरूले मुख्य सचिवहरूको जुन उच्चस्तरीय समिति बनेको थियो त्यसमा पनि लेखिएको छ, र अहिले एउटा सरकारले अधिकार सम्पन्न उच्चस्तरीय आयोग के भनेर चाहिँ नि बनाएको छ विभिन्न राजनीतिक दलको उसमा समन्वयमा, उहाँहरूलाई सोधिदिनुहोस्। हामी त जानको लागि यति आतुर छौँ, तपाईँको यहाँ बाहिर निस्किँदाखेरि चिठी पाए म खुसी भएर जान, तर अपमानले जाँदैन। अपमानपूर्वक गरिएको सरुवामा व्यक्तिगत एक्लै लड्नु पर्ला, दुनियाँ जाला, तर ईश्वरी जाँदैन। यो कुरा ढुक्क हुनुहोस्।
हामी त जान आतुर छौँ, गेटमै पुगे गइहाल्छौँ, तर ईश्वरी जान मान्दैन, दुनियाँ मरे पनि।
होइन, ईश्वरी जान मान्दैन, अपमानपूर्वक गरिएको उसमा जान मान्दैन।
सम्मान त जति दिए पनि कमै लाग्छ नि।
होइन, कसैको सम्मान गर्नु, कसैको सम्मान गर्नको लागि आफूले अपमानको विष पिएर जाँदैन, त्यति हो।
देशको बजेट हुन्छ के त अब, मतलब कर्मचारी विहीन अवस्थामै स्थानीय तह रहने हो भने जनप्रतिनिधिले काम गर्न सकिरहेका छैनन्।
यो अविवेकी जुन निर्णय नेतृत्व छ नि माथि केन्द्रमा बसेकाहरू, यी ठुला ठालु हुँ भन्नेवाला, यिनी नाङ्गिनुपर्छ। यिनीहरूको कारणले, हाम्रो कारणले रोकिएको होइन। हाम्रो जो नेतृत्व छ नि ऊ असक्षम छ।
त एउटा कुरा अहिले तपाईँहरूको अहिले तपाईँ जस्ता
अहिले भर्खर हेर्नुहोस् तपाईँले, अस्ति गाउँपालिकामा पठाएका मान्छेलाई कार्यान्वयन नगरिकन फेरि जिल्ला शिक्षा अधिकारी भनेर हाम्रै मन्त्रालयले पठाइरहेको छ। अनि यस्तो बेलामा एउटा मान्छेले चाहिँ म गाउँपालिका जान्छु भनेर जान्छ। हिजो गाउँपालिकामा पठाएको मान्छे, हाम्रा मान्छे ल यिनीहरू त गइहाल्छन् भनेर पठाइएका मान्छे आज उनीहरूलाई करेक्सन गरेर जिल्ला शिक्षा अधिकारी पठाइँदैछ भने अर्को मान्छे फेरि गाउँपालिका जान्छ अहिले।
होइन उपसचिवज्यू, जस्तो तपाईँहरू त पढे लेखेको व्यक्ति हो, शैक्षिक क्षेत्रको भनेको स्वाभाविक रूपमा अझ हुन त अरू क्षेत्रको पढे लेखेका होइनन् भन्ने होइन, शिक्षाको ज्योति दिने, देश विकासमा शिक्षाको ठुलो भूमिका राख्ने भनेको तपाईँहरू हो, तपाईँहरूको पोलिसीले त्यो काम गर्ने हो। तपाईँहरू त बढी जानकार हुनुहुन्छ, अधिकारको कुरा गरिरहँदा जिम्मेवारी पनि निभाइदिनुहोस् न, केही समय दिनुहोस् न, गाउँमा जानुहोस्, काम गर्नुहोस्, केही समय दिनुहोस्, त्यति भएन भने हामी फिर्ता आउँछौँ भनेर काम नरोकिदिनुहोस्, आन्दोलन पनि सँगसँगै राखिदिनुहोस् न।
मन्जुजी, म अनुरोध गर्छु है, अनुरोध गर्छु, तितो पिरो नमान्नु होला है। प्रशासनकाले मैले धेरै ठाउँमा गएर जाहिर खाएँ भने जस्तै हाम्रा साथीहरू हाम्रो संयन्त्रले पनि जाहिर मात्रै खाएको हो। किन? मन्त्रीदेखि लिएर चाहिँ नि विद्यालयमा पढाउने कार्यालय सहयोगसम्मका आफ्ना बच्चाहरू सायद चाहिँ सार्वजनिक स्कुलमा छैनन्, त्यही सार्वजनिक शिक्षाको काम गर्न जाने हो। सबैभन्दा पहिला त म च्यालेन्ज गर्छु, नेपाल सरकारले अब स्थानीय तहले आफ्नो स्कुलको सेवा क्षेत्र निर्धारण गर्नुपर्छ। यो व्यापारीकरण स्कुलमा जो छ बसबाट चाहिँ नि यो के अरे सागाबाट चाहिँ नि बच्चा उता पुर्याउने, पुरानो बस पार्कतिर पुर्याउने, पुरानो बस पार्कको बच्चा गोदावरी पुर्याउने, गोदावरीको बच्चा बुढा नीलकण्ठ पुर्याउने जुन पद्धति छ यसलाई पहिला अन्त्य गर्नु आँट गर्छ कि गर्दैन। यो आँट नगरेर अहिलेसम्म त तदर्थ अभिभावकले प्रश्न गर्दैन, ए किन आइदिन, किन बोल्ने मान्छेका अभिभावकको त बोली नै हराइसकेको छ। समुदायमा बोल्न नसक्ने मात्रै समुदायमा रहे जस्तो देखिएको छ। त्यसले गर्दाखेरि पहिला हामी इथिक्समा उठ्नु पर्यो। हामी कसको लागि काम गर्दैछौँ? आफ्नै लागि गर्दैछौँ कि अर्काको लागि? अहिले अर्काको लागि गरिदिएको काम
अन्त्यमा छु, अन्त्यमा के हुन्छ, अन्त्यमा के गर्नुहुन्छ? अब भएन भने जानुहुन्न।
होइन। भएन भने जानुहुन्न भन्ने कुरा सरकारले च्यालेन्ज गर्ने कुरो भएन। जान्छ, काम गर्दैन, जान्छ, काम गर्दैन।
यो त ठुलो च्यालेन्ज भयो,
त्यस्तो कर्मचारी खटाउनु खोजेको हो भने सरकारले के नतिजा पाउँछ र स्थानीय तहले के नतिजा पाउँछ त्यो फेरि जग जाहेर छ। जान्छ, काम गर्दैन, जान्छ, काम गर्दैन, त्यही हो।
ठुलो च्यालेन्ज भयो यो। त्योभन्दा पनि समयका लागि धेरै धेरै धन्यवाद। सकेसम्म जनताको काम नरोक्ने गरी काम गर्नुहोला। 20 वर्षदेखि काम नगरेका जनता तपाईँहरूकै कारणले फेरि पनि आफ्नो सेवा सुविधाबाट वञ्चित नहुन्। समयका लागि धन्यवाद। शैक्षिक जनशक्ति विकास केन्द्रका उपसचिव ईश्वरी प्रसाद पोखरेल माउन्टेन संवादमा हुनुहुन्थ्यो। उहाँसँग हामीले माउन्टेन संवादमा स्थानीय तहमा कर्मचारी समायोजनको विषय निकै विवादित विषय बनेको छ र यो विवादित विषय समाधान नभएसम्म स्थानीय तहमा जाने वा गए पनि काम नगर्ने उहाँहरूको अडान रहेको पाइयो। माउन्टेन संवादमा भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ।